सरकार मलाई के लाग्छ भने नेपाली जनताहरूले पछिल्लो चरणमा जुन खालको आन्दोलन अझै भन्ने हो भने यो जेनजी आन्दोलन पश्चात हामीले जसरी कामहरू गरिरहेका छौँ त्यसबाट विगतमा भएका कामहरूबाट सिकेर अगाडि बढ्नुपर्नेमा आजका दिनसम्म आउँदाखेरि पनि अझै हामी चेतेनौँ भन्ने यसले देखाउँछ। हेर्नुहोस्, अझै हामी चेतेका छैनौँ, किनकि हामीले त रूपान्तरण हुनुपर्थ्यो, जनताको अपेक्षा त्यो थियो होइन। जेनजी आन्दोलन पश्चात जुन अहिले पछिल्लो चरणमा रासोपाले देशैभरि पुराना दलहरूलाई बढार्ने गरिकन जुन आएको छ, यसको सन्देश त हामी रूपान्तरण हुनुपर्छ भन्ने थियो नि त। तर हामी अझै पनि रूपान्तरण हुन सकेनौँ। यो सरकारको गति हेर्ने हो भने मलाई के लाग्छ भने न सरकार छ, न सरकारले सदनमा बिजनेस दिएको छ, न सरकारले आफ्ना कामहरू ठिक ढङ्गले अगाडि बढाएको छ। अत्यन्तै सुस्त ढङ्गले।